आज म गान्तोकदेखि सिलगढीको यात्रा गरिरहेको थिएँ। मनसुनको समयमा गान्तोकदेखि सिलगढीको यात्रा गर्नु भनेको एउटा जोखिमपूर्ण यात्रा हो। जतासुकै बाटोमा पहिरो लडेको र सडक अवरुद्ध भएको अवस्था हुन्छ। केही समय अघि आएको टिस्टा खोलाको बाढले गर्दा धेरै सहरहरू र गाउँहरूलाई नोक्सान पुर्याएको थियो। सहरहरू लगभग लगभग डुबेको अवस्थामा थिए र बाटो जतासुकै भत्किएको थियो र त्यसैको फलस्वरूप बाटो कहिले कता भत्किन्छ भन्ने हामीलाई केही याद हुँदैन थियो। हामी जाँदा जाँदै बाटोमा सडक अवरुद्ध भएको छ भन्ने खबर हामीले सुन्यौँ। त्यस स्थानमा पुगिसकेपछि हामीले देख्यौँ कि धेरै लामो जाम भइसकेको रहेछ। हाम्रो गाडी पनि ड्राइभरले जाममा लगायो र हामी इन्तजार गरिरह्यौँ। उताबाट भने केही गाडीहरू र ट्रकहरू आइरहेका थिए, तर बाटो खोलिन्छ होला भन्ने हामी सबैलाई आशा थियो र त्यही आशा लिएर हामी बसिरहेका थियौँ। टिस्टा खोलाको उग्र रूपलाई हेर्दै र कति बेला बाटो खोलिन्छ भन्ने आशाका साथ हामीले कुरिरह्यौँ। लगभग 1 देखि 1.5 घन्टा हामी त्यहाँ बस्यौँ, तर बाटो खोल्ने कुनै कुरा थिएन। हामी यताउताको रमिता हेर्दै आनन्द लिइरहेका थियौँ र एक प्रकारले मनमा डर पनि थियो कि कति बेला सिलगढी पुगिन्छ भनेर। धेरै समय बितिसकेपछि केही गाडीका ड्राइभरहरूले अब बाटो खोलिँदैन, उताबाट आउने मात्रै छोडेको छ, यताबाट जाने बाटै छैन र हामी गाडी घुमाएर दार्जिलिङको बाटो जानुपर्छ भन्ने कुरा गर्न थाले। र केही समयपछि कुनै ड्राइभरहरूले गाडी पनि घुमाउन थाले र गाडी घुमाएर दार्जिलिङको बाटो जान थाले। हाम्रो ड्राइभरले पनि अब त्यसै गर्नुपर्छ, हामी दार्जिलिङको बाटो जानुपर्छ भन्न थाल्यो। कतिजना यात्रीहरूलाई छिटै सिलगढी पुग्नुपर्ने थियो, उनीहरू अत्तालिन थाले। मनमा डर र त्रास लिएर कति बेला सिलगढी पुगिने हो भन्ने कुराहरू गर्न थाले। केही समयपछि हाम्रो ड्राइभरले पनि गाडी घुमायो र हामी दार्जिलिङको बाटो टिस्टा खोलाबाट उकालो दार्जिलिङको बाटो जान भनेर हामी हिँड्यौँ। मनसुनको समय भएकोले गर्दा पानी पर्न थालिसकेको थियो। टिस्टा खोलाको किनारै किनार हामी गयौँ। जुन बाटो हिँडिरहेका थियौँ त्यो बाटोमा टिस्टा खोलाको पानी आएर डुबाउने गर्थ्यो र घरिघरि त्यो पानी हटेर फेरि बाटो निस्किने गर्थ्यो। आज बाटो डुबाएको छैन, हामी त्यहीँबाट गइरहेका छौँ। हामी अघि आउँदाखेरि यो माथिको पुलबाट आएका थियौँ भने अहिले हामी पुल मुनिबाट गइरहेका छौँ। टिस्टा खोलाको छेउमा धेरै ढुङ्गाहरू थुप्रिएका छन्, खोलाले बगाएर ल्याएका ढुङ्गाहरू र कतिवटा भत्किएका घरका अवशेषहरू पनि देख्न सकिन्छ। पुरानो सहर यो टिस्टा बजार र त्यसको बिचको एउटा साँघुरो बाटो, यहाँबाट हामी उकालै उकालो दार्जिलिङको जोरबङ्गलासम्म पुग्नुपर्ने हुन्छ र त्यहाँदेखि फेरि ओह्रालो झरेर हामी NH10 को मेन रोडमा निस्किनुपर्ने हुन्छ र सिलगढी जानुपर्ने हुन्छ। साँघुरो बाटो तर धेरै उकालो थियो। यहाँका पुराना पुलहरू र उकालो बाटो चढ्दै चढ्दै हामी उकालो लाग्यौँ। एउटा घुमाउरो एउटा लुपबाट घुम्दै घुम्दै 3-4 फन्का घुमिसकेपछि हामी एकैचोटि डाँडाको टुप्पामा पुग्यौँ। तर बाटो धेरै उकालो भएकोले गर्दा हाम्रो गाडीले उकालो चढ्न सकेन। गाडीको इन्जिन तातियो भनेर ड्राइभरले गाडी रोक्यो र इन्जिन सेलाउनको लागि ड्राइभरले गाडीको बनेट खोलेर चिसो पानी ल्याएर हाल्ने कुरा गर्न थाल्यो र पानी खोज्न ऊ गयो। एउटा घरबाट उसले पानी लिएर गाडीमा हाल्यो र गाडी सेलाउन थाल्यो। त्यहाँ एउटा सानो गाउँ थियो। हामीले गाउँको रमिता हेर्दै हेर्दै गाडी कति बेला सेलाउँछ र हामीलाई उकालो लान्छ भनेर इन्तजार गरिरहेका थियौँ। धेरै समयपछि गाडी सेलायो र ड्राइभरले हामीलाई गाडीमा चढ्नको लागि अनुरोध गर्यो। हामी गाडीमा चढ्यौँ र फेरि यात्रा सुरु गर्नको लागि तयार भयौँ।
उकालो लागिसकेपछि धेरै बेसी उकालो बाटो अनि जङ्गलै जङ्गलले भरिएको, कुहिरो लागेको र पानी पनि परिरहेको थियो। गाडीले बिस्तारै बिस्तारै हामीलाई उकालो लग्यो र जोरबङ्गलासम्म उकालो बाटो गयौँ र जोरबङ्गला पुगिसकेपछि त्यहाँबाट फेरि ओह्रालो जानुपर्ने रहेछ। ओह्रालै ओह्रालो बाटो, घुमाउरो बाटो, डाँडाको टुप्पामा पुगेर फेरि उँधो झर्नु पर्दाखेरि एक प्रकारको रमाइलो अनुभव भइरहेको थियो र कतिलाई कतिखेर सिलगढी पुगिन्छ भन्ने खालको पनि यात्रीहरूलाई भइरहेको थियो। घुमाउरो बाटो घुम्दै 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 हामी ओह्रालो धेरै हिँडिसकेपछि हामी NH 10 को रोडमा फेरि निस्किन सफल भयौँ। त्यहाँबाट हामी सिलगढीतिर लाग्यौँ। जोखिमपूर्ण यात्रा सकिसकेपछि हामी मधेस आइपुग्यौँ र एक प्रकारले राहत सबैले महसुस गरिरहेका थिए। अब त पक्कै सिलगढी पुगिन्छ भन्ने भइरहेको थियो भने समय भने धेरै बितिसकेको थियो र हामी सिलगढीको नजिक आइपुगेका थियौँ। सबै मानिसहरू एक प्रकारले खुसी पनि थिए र एक प्रकारले धेरै समय लागेको अवस्थाले गर्दा थकान महसुस गरिरहेका थिए। हामी लगभग 7 देखि 8 घन्टामा सिलगढी आइपुग्यौँ। म एउटा रिक्सामा चढेर आफ्नो गन्तव्यतिर लागेँ र यो भिडियो तपाईँहरूले हेर्दाखेरि कस्तो लाग्यो अवश्य पनि लेख्न नभुल्नुहोला। आजको भिडियो यति नै। See you again.